To my new vlog. आज चाहिँ तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला आशा छ है। हल्का म चाहिँ बिरामी भएको कारणले यता गण्डकी हस्पिटल आएको थिएँ र यहाँ टिकट काटेँ। 153 पालो छ र म र साथी आएको है। अनि लास्टै गाह्रो भइरहेको छ बोल्न नि, अनि ज्वरो नि आइरहेको छ। ल अब हाम्रो साथीलाई पनि स्वागत छ भ्लगमा। ल।
Hello hello motherfucker, the king is back.
अब यो भ्लगमा चाहिँ फेरि केही बोल्न पाइएन हेर साथी होइन, जस्तो नि आइदिन्छ फेरि एडिट हुँदैन, त्यही भएर गाह्रो छ। ल के के भन्न मन छ भन साथी।
केही छैन गाइजहरू, यसरी आएको हस्पिटलमा।
ल गाइजहरू, हामी चाहिँ अहिले फेवाताल घुम्दैछौँ है।
हेलो गाइस, अब यहाँ कालो कालो जस्तो देखिएन हामी। अब यहाँ धेरै थोप्ला नदेखाए मान्छे सबले देखिरहन्। दुईजना कल्लु कल्लु मान्छे, मोटु सर हुनुहुन्छ। अब
यस अब हामी चाहिँ धेरै ठाउँमा घुमिसकेका थियौँ तर हामीले भ्लग चाहिँ कतै पनि बनाएनौँ। यो चाहिँ हाम्रो छोरो एक दुई
धेरै ठाउँमा घुमिसक्यौँ हामी, यत्तिकै घुमिरहौँ यत्तिकै। अब मोमो खान जान आँटेको 1 किलोमिटर हिँडेर यहाँ झोल यत्रो हिँडेर त कसैले मोमो खाँदैन होला। ल गाइस राम।
साथी भन्ने चिज चाहिँ जिन्दगीमा चाहिँदो रहेछ कि। बरु त्यो गर्लफ्रेन्ड होइन बोयफ्रेन्ड नहुँदा पनि त्यो फरक पर्दैन, साथी चाहिँ चाहिन्छ।
चाहियो साथी।
साथी भनेपछि चाहिँ जे मर्दा पर्दा हुन्छ नि त सँगै हुने के साथी भन्ने चिज चाहिँ। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा आज छ भोलि छैन होइन, अब साथी भनेको त सँगै।
भ्लग आज चाहिँ मेरो भ्लगमा तपाईँलाई स्वागत छ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ आशा छ। हामी सन्चै छौँ। यता हेर्नु होला है सबैजनाले गाइसहरू। हुन्छ।
हाम्रो बाबा हुँदाखेरि एक दिन मम्मी र बाबाको कुरा मिल्थेन। मम्मीलाई बाबाले बन्चरोले हान्न खोज्ने के गर्ने होइन। त्यसपछि मम्मीलाई नि कता र ज्यान जोगाम भन्ने पिर के, आफ्नो बच्चाको र आफ्नो ज्यान कसरी जोगाम भन्ने पिर के। त्यही पनि दुःख सुख दुःख गरी गरी हामीलाई जोगाए, आफू पनि जोगिए। अनि त्यसपछि होइन, त्यसपछि त अनि बाबा कहिले रक्सी खाएर आउँथे, झगडा गर्थे, कुट्थे, अझ काटिदिन्छु भन्थे। त्यसपछि त रफ शब्द छाने के। अनि त्यसै कारणले हाम्रो दिदी के त्यस्तै मेन्टल जस्तो के। एकचोटि बच्चालाई सानैमा उचालेर थेतार्यो भने त दिमाग खलबलाइन्छ नि त। पहिला पढ्ने के एकदम जे भन्यो त्यही कण्ठ पार्ने दिमाग थियो। अहिले त केही पनि कण्ठ पार्दिनँ के।
खालि लोसे हुने, अरूहरूसँग हिँड्ने, बिग्रिने हो, त्यो पारामा आयो क्या। पहिला कति सुध्री थिएँ, इङ्ग्लिसको जे भने त्यही कण्ठ हुन्थ्यो, तैपनि अहिले सोद्धाखेरि इङ्ग्लिसको केही छैन के। त्योपछि मलाई पनि पहिला खर्रै आउँथ्यो इङ्ग्लिस। त्यस्तै त्यस्तै घरमा त्यस्तो कारण हुनाले, घर राम्रो नबन्नाले यस्तै भएको हो कि, नत्र भने इङ्ग्लिसमा म पनि ट्यालेन्ट हो। त्योपछि त्यहाँबाट मम्मी पनि एक दुई दिन त त्यहाँबाट बाबाले लगेर हिँड्नुभयो। त्योपछि अनि बाबा बित्ने भनेको फागुनको 13 गते मृत्यु भयो। मृत्यु भएपछि मम्मी त अहिले मम्मीलाई बुढाको मम्मीलाई आफ्नो पोइको माया किन लाग्दैन थियो? सबैलाई लाग्छ नि आफ्नो पोइको हो कि होइन? तर रक्सी नखाइदियोस्, नबिग्रियोस्, सभ्य भइदियोस् अनि पो बल्ल माया लाग्छ। अनि पछि छोडेर हिँड्न किन मन लाग्थ्यो त नि? त्यति हो। म पनि यस्तो हो कि बाबाले गाली गर्ने, उ गर्ने, यता उता गर्ने देखिबाट त मेरो दिमागै अहिले कता कता छ, कता कता छ। खालि मम्मीको माया, मम्मीबाट कतिखेर जान पाए हुन्थ्यो, कतिखेर जान पायो भनेर मन आत्तिन्छ क्या, मन कस्तो आत्तिन्छ। तैपनि खटेर बसिरहेको छु संस्कृत माविमा, तैपनि पढ्नुपर्छ, मैले ठुलो मान्छे भएर मम्मीलाई पाल्नुपर्छ भनेर सोच लिएर यताउति गरिरहेको छु क्यारे। तैपनि मन मानेन भने एक दिनतिर गएर आउँछु, जान्छु, भोलिपल्ट बिहानै आउँछु। 3 घन्टा लाग्छ जान यहाँबाट आउन। त्यही हो। हाम्रो स्कुलमा दुईजना मान्छे बिते एक्सिडेन्ट परेर। त्योपछि त्यो एक्सिडेन्ट परेपछि त सबको के स्कुलैभरि शहीद शहीद बनाएन, तर एउटा गौरीगञ्ज स्कुल चाहिँ शहीद नभइसँग माध्यमिक भयो। अरू सबैमा श्री शहीद माध्यमिक संस्कृत मावि भनेर लेखेको भए यो पनि शहीद हुन्थ्यो कि हुन्थेन? राइट कुरा हो नि त। यो आफ्नो जीवनको त्यो जस्तो जस्तो बच्चा छन् त्यसलाई घुमाउन नलाने हो। जुन जान्दैनन्, जुन बसबाट खस्छन् त्यसलाई लाने होइन स्कुलबाट। कोही नियम राख्नु त पर्छ नि। सरकारी स्कुल भनेको के हो, प्राइभेट भनेको प्राइभेट त ल 1 2 3लाई लाँदैन, बच्चा छन् खस्छन्, तर सरकारीले लान्छ। सरकारी त पैसा लान पाए हुन्थ्यो भन्ने सोध्छ कि। हाम्रो उताको स्कुलले त्यही सोच्यो क्यारे, 2000 लिएर गयो उता पार्सनगरको। सरकारी स्कुल एउटा मान्छेको इख त हुनुपर्छ नि। जुन बच्चाले पैसा दियो ल जाने होस्, ल हिँड त नि गाडीमा बस, त्यस्तो शहीद हुन्थ्यो, माध्यमिक भएर बस्थ्यो नि। हो कि होइन दाइ भन्नु त?
त्यो मन्त्री छ नि उता।
तर म कति दुईचोटि आएँ होइन सँगै।
अँ।
अब भन केटा हो, यतातिर छु। Yes, yes.
यहाँ माइट युज गर्दैछौँ। It might have lost in the post. अब कान्ट have, can त हामीले
दाइ, अब कस्तो राम्रो चलाइदिइराख्नु भएको हजुरले। यसरी अझ अझ।
लाइसेन्स म लाइसेन्स निकाल्छु नि होइन।
निकाल्नुहुन्छ दाइ।
ए, मलाई निकाल्नु पर्ने नि लाइसेन्स।
अब हजुरले ननिकालेको कसले निकाल्नु? एकदम दाइ, निकाल्नुहुन्छ हजुरले।
एउटा हातले हो कि, हेर नि।
हो के?
ए, एउटा हातले कि अब त।
एउटा हातले चलाइदिनु।
ए।
दाइले अब के भन्ने? दादा जे होस् ठिक हुनुहुन्छ।
ए, ब्रेक हान्नु पर्दैन त यार, रोस रोस के हुन्छ?
ब्रेक त पर्दैन कि, थिएँ होइन ब्रेक। म पनि एकचोटि त हुत्तिन्छु।
मैले
अहिले हो दाइ, हो। उब्री पऱ्यो है दाइ, नपर हो, ढाडो भएर हो क्या चलाउनु यसरी हो।
अब
ब्रेक हानेका जाकौला है दाइ, जाकौ।
कसलाई? तिमीलाई? तिमीलाई त म त पर्फेक्ट भइसक्यो यार स्कुटरमा तिमी यार। कति भयो समय त?
कति यहाँ सुरु गरेका भयो दाइ?
दुईमा। दुईमा।
दुईमा? कति दुई? त्यहाँ गएर रोक्नु है। हाम्रो अश्विन भाइ बाइकले स्कुटर लिएर आइदिइरहेको छ।
होइन, एक राउन्ड आऊ अनि जाउँला।
ल।
पिसाब जाने होस् जाने। पछाडि को छ? उयो हेर्दा, ऊ ऊ ऊ ऊ त्यहाँ हेर्न, बाघ आयो बाघ। हेर्न, यसो के हो? यस्तो यस्तो है। सङ्कल्प, तँलाई अस्ति गुरुले पिट्नु भएको है? पिट्नु भएको होइन? ए, मलाई पिट्दा खै। ओइ, ओइ, ओइ। सङ्कल्प, मिलनले यसरी 10 चुप लागेको। हँ? मिलनले यसरी हानेर नि यो केही मानेको थिएन। हान। सङ्कल्प दाइ।
हजुर शिवरात्रिको बोलेर गरौँ न, शिवरात्रिका शिवका भक्तहरू भनेर।
खाना खायो
कस्तो छ?
भाइ?
खाना खाइस्? खाना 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 खाइस्? यसै हो के जान्दिन्छ। खाना खाइस्? सुत सुत सुत। को र?
के र?
यसमा
सर यही भन्ने हुँदैन त्यहाँ
भन्दैछु।
सर, कन्डिसनल सेन्टेन्स भने कस्तो हो नि?
बाबु सर त के कुनै कन्डिसन भएको
ए यस्तो भएको भए यस्तो हुन्थ्यो।
म यहाँ स्कुलको प्रधान प्रिन्सिपल भएको भए म यसो यस्तो बनाउँथेँ। कन्डिसन भएको भएन?
कन्डिसनल
कन्डिसन भन्दा नि प्रिन्सिपल भएको कन्डिसन। म तपाईँ यहाँ टिचर भएको भए म यहाँ पढाउँथेँ। कस्तो कन्डिसनमा? मेरो कन्डिसनमा। केटा म यसो हो कि तिम्रो सबै सुन्ने भयो, बोल्ने भयो।
हजुर।
कन्डिसनल सेन्टेन्स भनेको तिनवटा हुन्छ मुख्य रूपमा। एउटा जिरो कन्डिसन पनि हुन्छ, टाइप 1, टाइप 3 भन्ने है। यदि पानी, यदि चाहिँ छ नि।
तिम्रो मेरो पिरतीलाई म कन्या।
अनि माथि डाँडा।
मेरो पिरतीलाई।
हामी मामा घर जानु गाडीको
यो उचालेर बस्नु ओए दाइ यार।
मजालाई।
हेलो गाइजहरू। मायाले भरिएको एउटा दरबार बनाउला, बस साथ नछोड्नु है प्रिय।
म यार उठेर जानुपर्छ जस्तो।
तर चाहिँ एकचोटि भन्न चाहिँ
अनि केटाहरू। ल ल तिमी अब निस्किसक्यो।
ल दुईजना जाँदै गर्दा।
मेरो घर कता कता बेच्ने यस्तो जाँदा जाँदा कता कता खुट्टाले हिँड्नु हुँदैन। आयो आयो। मेरो हालत त यस्तो, अब दाइको हालत कस्तो, भाउजूको हालत कस्तो। ठिकै छ, मैले फोन गरिदिएँ थिएँ सबैलाई।
दर्शकवृन्दहरू, हाम्रो होइन श्री संस्कृत माध्यमिक विद्यालयमा अवस्थित थियो 11-12 कक्षाको होस्टेलमा रहेको यो 11-12 कक्षाको होस्टेल कोठामा यहाँ अहिले सिङ्गल सिङ्गल फाइट परिरहेको छ। यहाँ यस रेस्लिङ खेल।
ए म कसरी अब म सक्दिनँ होला त्यहाँ जान।
मैले डर लागेर सर्प
बल्ल र ठिक।
ल ऊ भन्छ निकाल।
हेर्नु होला एउटा चुङ्गीमा।
ए अल्झेर बसिरहेको क्या हो, पलायो। यही एउटा चुङ्गी थियो कि मसँग।
धन्न मोबाइल खसाएन।
ल बगाइसक्यो होला।
ऊ त्यतापट्टिबाट पाउँछ खै। Zoom zoom zoom, cameraman rolling action.